दर्शकवृन्द, अहिले जुन यो देखिरहनु भएको गाडी पल्सा सवार गाडी हो र अहिले जुन धरानको भूमिमा उहाँ आइसक्नु भएको छ र उहाँ के कति कामले आउनुभयो र कति दिन रहनुहुन्छ र के को सिलसिलामा आउनुभएको छ, हामीले थप जानकारी तपाईँहरूले अपडेट गराउनेछौँ। र उहाँ चाहिँ यस हाम्रो धरानको भूमिमा आइसकेपछि पक्कै पनि मेयर साहबसँग उहाँको भेट्ने योजना अनुरूप नै आउनुभएको छ भन्ने हामीले जानकारी प्राप्त भएको छ। र उहाँ बिच के के योजना लिएर आउनुभएको छ र कति दिनसम्म उहाँ रहनुहुन्छ र थप उहाँहरूसँग चाहिँ के के कुरा हुन्छ, हामी विस्तृत जानकारीको लागि हामी उहाँलाई फलोअप गर्नेछौँ। दर्शकवृन्द, अहिले जुन यो देखिरहनु भएको जुन गाडीमा सवार हुनुहुन्छ हाम्रो पल शाह, अब केही छिनपछि उहाँ चाहिँ हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग उहाँको भेटघाट गर्ने कार्यक्रम रहेको छ र सोही अनुरूप उहाँको चाहिँ यहाँ उपस्थिति देख्न सक्छौँ दर्शकवृन्द। त्यसै पनि अहिले जुन यो देखिरहनु भएको छ पल शाहको तर्फबाट यहाँ यो सामग्रीहरू चाहिँ उहाँहरूले यो डोनेसन गर्नुभएको छ र अब केही क्षणपछि उहाँ पल शाहले उहाँ हाम्रो वितरण गर्ने कार्यक्रम रहेको अवगत गराउन चाहन्छौँ। अहिले जुन यहाँबाट चाहिँ सफारीबाट यसलाई चाहिँ झारिएको छ, यो सामान के रहेछ यो पछि हामी अपलोड गर्नेछौँ।
यही जङ्गलमा कहाँदेखि आयो यो बेलचाहरू पनि?
चाहिँ उपहार दिँदै हुनुहुन्छ। के के छ भन्ने कुरा चाहिँ भर्खर प्याकिङ खोल्दैछ, त्यही भएर मलाई पनि
ए यो यतै व्यवस्था भएको कि उतैबाट लिएर आउनु?
उहाँको कन्सेप्ट चाहिँ उतैबाट हो, तर खरिद चाहिँ यतै पूर्वमै।
ए यतैको हो।
जुन देखिरहनु भएको छ यो बेल्चा, त्यस्तै गरी गैँतीको जुन यो सेटहरू चाहिँ अहिले हाम्रो नायक पल शाहको तर्फबाट यो वितरण गर्नको लागि भनेर आएको छ। अहिले पल शाह उहाँ आइपुग्नु भएको छ र उहाँले चाहिँ यहाँनिर यो सामग्री वितरण गर्नुभएको।
तपाईँलाई हाम्रो धुस्रै फुस्रै धरानमा स्वागत छ है, धुस्रै फुस्रै धरानमा स्वागत छ।
अरू गेस्ट पनि हुनुहुन्छ।
Welcome छ। ए हो, ल।
ल।
धन्यवाद छ, धन्यवाद छ।
अब अरू
यति भए भयो मलाई, अब यति भए भयो मलाई चाहिँ भयो हौ।
यतापट्टि।
वितरण गर्ने काम पनि गरौँ न।
उहाँहरूलाई चाहिँ लगाइदिउँ न। मलाई त दुईवटा आइसक्यो।
आउनु
अरविन्द दादा, अरविन्द दाई,
है हाम्रो
अरविन्द दादा,
अरविन्द
welcome छ धरानमा।
धन्यवाद छ, धन्यवाद छ, यहाँ सबैजनालाई welcome है।
दारिमको।
यहाँबाट खिचिदिनु म।
ए ल।
राम्रो दारी
मास्क पनि खोल्नु न सर, मास्क खोल्नु न, मास्क।
ल भाइ पनि यता लाइनमा अब अरविन्द, आज के ल्याउनु भएको छ उपहार बल भाइले?
भइरहेछ।
हजुर सर, मेरो चाहिँ अब मेरो चाहिँ स्टुडियोमा अनि जति प्रोग्रामहरू गर्छु, त्यसको चाहिँ अब पेमेन्ट हुन्छ होइन, अनि सर्टेन अमाउन्ट चाहिँ मैले पहिलादेखि नै सोसियल वर्कमा चाहिँ, सोसियल काममा चाहिँ लगाउँदै आइरहेको छु।
ए ल, उहाँले नै भन्नुहुन्छ।
मेरो आफ्नै खर्चमा यो अब अरूको पैसा उठाएर
ठिक छ त मेरो
कमाइबाट केही पर्सेन्ट चाहिँ समाजसेवाको लागि राखेको छु। त्यहीमा मात्रै हिजो इटोरीमा प्रोग्राम भएको थियो, त्यो पेमेन्टको चाहिँ केही सर्टेन पर्सेन्ट छुट्याएर चाहिँ मैले हामीलाई चाहिँ तपाईँहरूले सोसियल वर्क गर्नुहुन्छ, धरान बनाउँदै हुनुहुन्छ। यो मेरो सानो एउटा एकपल्ट हुन्छ नि तपाईँहरूको धरानलाई चाहिँ मैले पनि के गर्न पाऊँ भनेर तपाईँहरूले चाहिँ एउटा के गैँतीहरू के के ल्याइदिएको छु मैले चाहिँ होइन, यो हजुरलाई हस्तान्तरण गरिदिन्छु म।
अरे साम्बा ल एउटा ल्याउनु न त यता,
एकछिन म पनि पहिला पाएँ ल।
Thank you दिदी, thank you so much, thank you.
एउटा ल्याउनु न
समाधान
ह्यान्डओभर गरौँ न सर।
हस्तान्तरण गर्नु पर्यो, ह्यान्डओभर गरौँ। है
खेल्छ वैद्य के के रहेछ है।
हजुर,
बेल्चा गैँती दुईटै ल
अलिकति ब्याक जाउँ ल।
उहाँ धेरैको छ अझ, यो त एउटा सेम्पल ऊ मात्रै हो।
अलिक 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 ल ल
हजुरले ह्यान्डओभर गर्नुभयो कि धरान बनाउनुहोस् होइन, धरान सँगसँगै देश पनि बनाउनुहोस् भन्न चाहन्छु।
अब चाहिँ नि सुरु भयो, सुरु भयो।
सुरु भइसक्यो र म पनि तपाईँको एउटा हिस्सा बन्न पाउँदा खुसी लाग्छ।
ल ठिक छ, ल ठिक छ।
Thank you.
यसो गरेर तपाईँले एउटा यसो राख्नुहोस्, म नि यसो राख्नु हो, यस्तो गर्नुपर्छ क्या।
ए गाडी खै त फोन हाम्रो जानुहोस्।
सबैले गरौँ न, सबैले गरौँ न, ए राम्रो देखिन्छ।
त्यो सबैले बोक्दा हुन्छ नि।
सबैले यसो गर्नु त, म त राम्रो देखिन्छ त।
सबैले बोक्दा
सबैले ए
लाग्छ है फेरि, लाग्छ फेरि।
यता आउनु भयो।
ल ल यो फोटो चाहिँ ल अब फेरि भाइरल
त्यो सबैले बोक्दा हुन्छ।
परदेखि
हुन्छ। ल ल खुसी लाग्यो। अब यता आउनुहोस्, म अलिकति धन्यवाद दिन्छु, अलिक टाढोबाट सुन्दैन होला है। अब धन्यवाद छ हाम्रो पल शाह सरलाई, उहाँ धरान चाहिँ नि आइपुग्नुभयो र धरानमा चाहिँ नि अब हामीले गर्दै गरेको कामलाई प्रोत्साहन दिनका लागि है, लु राम्रो गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस् है भन्ने खालको कुरा चाहिँ उहाँले हामीलाई चाहिँ यी औजारहरू हस्तान्तरण गरेर चाहिँ नि भन्नुभएको छ। यो मेसेज भनेको धराने जनतालाई त हुँदै हो, धरानभन्दा बाहिरका नेपाली भाषी होइन, जुन ल्याङ्ग्वेजमा हामी बात मार्दैछौँ त्यो ल्याङ्ग्वेज बुझ्नुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई एउटा मेसेज हो है। यो यिनै हुन् ती औजारहरू होइन, जुन कुरालाई हामीले बिर्स्यौँ है। हामी पाश्चात्य शिक्षा प्रणालीमा गयौँ, जति मान्छे पढ्दै जान्छौँ उति मान्छे अल्छी हुँदै जान्छ है। सबै कुरा मोबाइलमा भेट्न चाहन्छौँ, मोबाइलमै उत्पादन गर्न चाहन्छौँ, तर मोबाइलमै सबै कुरा उत्पादन हुँदैन। आज हामी विभिन्न कुराहरू बनाउँछौँ, एप्स बनाउँछौँ, प्रयोग गर्छौँ, तर भरे भोक लाग्छ है। त्यसमा त खाना त आउँदैन, खानाको फोटो चाहिँ आउँछ, फोटो आउँछ, मेनु आउँछ, रेसिपी आउँछ, के के आउँछ, थुप्रै आउँछ है। अनलाइन ब्याङ्किङ पनि हुन्छ, पैसा पनि हुन्छ हामीसँग, तर अन्तत हामीले खाने भनेको के हो? भात होइन, अनाज खानुपर्छ। त्यो अन्न उत्पादन गर्नका लागि हामीले भुलिसक्यौँ। म गाउँ जान्छु है, म नि गाउँमै जन्मेको, खोटाङको खारतम्सा चोखानी भन्ने गाउँमा जन्मेको। पहिला म गाउँमा हुँदाखेरि तपाईँको चाहिँ नि पुरै खेतबारीमा हामीले चाहिँ नि जहाँ अन्न उत्पादन गर्थ्यौँ त्यहाँ अहिले जङ्गल छ है। कोही पनि मान्छे श्रम गर्न मान्दैन, खेती किसान बिर्स्यौँ हामीले, जसको कारणले गर्दाखेरि आज सरकार टाँट पल्टिन आँटेको। हाम्रो ब्याङ्कहरूमा पैसा छैन होइन। प्रहरी जस्तो तपाईँको चाहिँ शान्ति सुरक्षाको विषयमा काम गर्ने अहोरात्र 24 घन्टा खट्छ प्रहरी, ब्यारेकमा बस्छ 24 घन्टा ऊ चाहिँ नि होइन स्ट्यान्ड बाई रहन्छ। त्यस्तो मान्छेलाई साउनसम्म चाहिँ तपाईँको तलब खुवाउन नसक्ने भन्ने कुराहरू आउनु भनेको के हो भन्दाखेरि हामीले ग्रोस प्रोडक्सन गरेनौँ, हामीले कृषिलाई बिर्स्यौँ, श्रम गर्न बिर्स्यौँ, पसिना बगाउन बिर्स्यौँ, जसको कारणले गर्दा हाम्रो अर्थतन्त्र टाँट पल्टेको छ। त्यो भएको कारणले गर्दाखेरि धरानको मेयर, धरान भनेको त आधुनिक सहर हो नि होइन। धरान जस्तो तपाईँको आधुनिक सहरको नगर प्रमुख चाहिँ किन ढुङ्गा बोकिरहेछ त होइन? किन चाहिँ उसले चाहिँ धुस्रे र फुस्रेको कुरा गर्छ है, धुलो र हिलोको माटोको कुरा किन गर्छ भन्दाखेरि मैले ती कुराहरू बुझेको छु। खासमा कुरा त्यो हो र त्यो कुरा चाहिँ अब हामीले गर्नुपर्छ होइन। No matter how educated we are है, कतिसम्म हामीले पढाएका छौँ भन्ने कुरा तपाईँको ठुलो कुरो होइन है। कतिवटा तपाईँको हामीसँग चाहिँ नि घर छ, कतिवटा चाहिँ हामीसँग चाहिँ नि गाडी छ, कति हामी धनी छौँ भन्ने कुरा पनि तपाईँको ठुलो कुरो होइन। तर हामीले माटो छुँदैनौँ भने है हामीले आफ्नो देशलाई बिर्सन पुग्छौँ भन्न खोज्दैछु मैले यहाँ होइन। त्यसले गर्दाखेरि हामी धरानमा श्रमदान अभियान चलाइरहेका छौँ। त्यो अभियानको प्रभाव यति साह्रो भयो कि होइन राष्ट्रिय तपाईँको चाहिँ कलाकारहरू है, उहाँहरू जस्तो चाहिँ ख्यातिप्राप्त कलाकारहरूसम्म पनि आज धरान आएर हर्क साम्पाङले त भेट्नै पर्छ, एउटा सानो उपहार तपाईँको चाहिँ नि गिटी कुट्ने ह्यामरै भए पनि दिनै पर्छ है भनेर चाहिँ उहाँहरूले इच्छाउनु थाल्नु भएको छ। यो एउटा ठुलो श्रमको क्रान्ति तपाईँ हामी सबै मिलेर लिएका छौँ है। म यो भन्न चाहन्छु, हामी धुलो छुन तपाईँको चाहिँ नि हामी नघिनौँ। मैले एउटा गीत बनाएको छु, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो है। असिन पसिन भारी बोकौँला तर ढाँटी खान कहिले नपरोस्, निबरै चोरी खान कहिले नपरोस् है। त्यसले गर्दाखेरि त्यो वर्किङ कल्चरलाई जुन हामीले बिर्सेर कता जाँदैछौँ नि, त्यसले हामीलाई चाहिँ नि अन्तत ब्ल्याक होलतिर लैजाँदैछ, अन्तत गरिबीतिर लैजाँदैछ, अन्तत तपाईँको ब्याङ्क्रप्ट स्थितितर्फ लाँदैछ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने हो। र यो कुरा चाहिँ अल्टिमेट तपाईँको चाहिँ नि मेसेज हामीले दिन चाहेको छ। र हाम्रो टोलीमा, हाम्रो सरसँगै आउनुहुने टोलीमा आउनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको कार्यक्रमहरू राम्रो हुँदै जाओस्, सफलताले तपाईँको चाहिँ नि शिखर चुम्दै जानु होइन। चाहिँ नि बाटोमा विभिन्न खालका चाहिँ नि आउँछन्, के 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 आउँछन् होइन, झ्यासझुस हो भन्नुपर्छ, यसो यसो गरेर पनि हिँड्नुपर्छ कति त होइन। म त एकदम जबरजस्ती मान्छे हो है, मैले गर्छु भनेपछि त्यो मलाई कसैले संसारमा कसैले रोक्नु सक्छ जस्तो लाग्दैन, त्यस्तो छ क्या होइन।
झ्यास जुस पचाउँदै जाने।
ऊ चाहिँ हट भन्ने हो, हिँड्ने हो, के भन्ने हो अरे, भन्ने हिँड्ने हो, हट गर्नु पऱ्यो नि होइन। त्यसै कहाँ हुन्छ, त्यसै कहाँ हुन्छ, हुँदैन। हरेक के अरे तपाईँको चाहिँ नि पक्षमा, हरेक क्षेत्रमा, हरेक सेक्टरमा अहिले स्ट्रगल है। उहाँको क्षेत्र फाल्टै होला, मेरो क्षेत्र फाल्टै छ, तर हामी विभिन्न क्षेत्रमा छौँ। पत्रकार साथीहरूको पनि कति धेरै होला नि त होइन, स्ट्रगल गर्नुपर्छ। तर सम्पूर्णलाई म भन्छु, है भन्ने हो हिँड्ने, है भन्ने हिँड्ने हो है। पत्रकार होस् या कलाकार होस् या खेलाडी होस् या चाहिँ राजनीतिकर्मी है, है भन्ने हिँड्ने हो है।
भैरव दादा कस्तो लाग्यो?
त्यहाँ पुऱ्याउनुपर्छ देशलाई है, देशलाई समृद्ध बनाउने हो, शक्तिशाली पनि बनाउनुपर्छ है। समृद्धिको लिस्टमा हेर्नु तल छ है।
देश बचाउँछ।
हाम्रो देशलाई चाहिँ नि तपाईँको खोज्दाखेरि माथिबाट होइन तलबाट, त्यो थ्री इडियट्समा जस्तो क्या, निचे से देख निचे से देख भन्छ नि, नाम हेर्दा क्या, माथि त हुने कुरो भएन है। निचे से देख निचे से देख, तल एकजना खेल के अरे लास्टमा आइरहेको, उसको साथी सेकेन्ड लास्ट आइरहेको, त्यो स्थिति भयो देशको है। अब तपाईँ हामी यो सबै कुरा यो फोहोरी राजनीतिले रहेछ क्या बिग्रेको चाहिँ। त्यो फोहोरी राजनीति सबै छोडेर अब हामी असल व्यक्तिहरू भेला भएर चाहिँ असल काम गरौँ। म यो भन्न चाहन्छु।
Thank you.
धेरै धेरै धन्यवाद।
हजुरसम्म सरलाई चाहिँ मौका पाउँदा खुसी लाग्यो मलाई पनि।
उहाँको सुरु
मेन कुरा त्यही हो, उहाँले भने जस्तै देशलाई माया गर्नेको मान्छेको खाँचो छ। नेता मात्रै होइन, जनतालाई पनि मैले भन्न चाहन्छु, हामी जनताले नै हो नेता बनाउने। सो जनताहरू हामी चाहिँ सजग हुनु पऱ्यो, देशलाई माया गर्ने जनता चाहियो। माया गर्ने जनता भएपछि आफ्नै देश बन्छ, नेता बन्छन्। सो प्लिज आफ्नो देशलाई चाहिँ माया गरौँ। मैले सधैँ भन्ने गर्छु, आफ्नो शिरभन्दा माथि चाहिँ नेपालको झन्डा छ, नेपाल छ, देश छ भन्ने चाहिँ सोचौँ सबैले। उहाँले भन्दा चाहिँ दुःख पर्छ सबैको जिन्दगीमा, लाइफ भनेकै यही हो होइन, अनसर्टेन छ, दुःख हुन्छ सुख हुन्छ। सो दुःखलाई हैट भन्दै अगाडि बढौँ।
खुट्टा कसले तान्छ थाहा छ? जो यहाँदेखि उँधो हुन्छ नि घुँडादेखि, त्यसले तान्ने हो नि त है। आफ्नो कदको मान्छेले त अँगालो मार्छ होइन, होइन कदको मान्छेले चाहिँ पाइप क्या, पाइप यहाँ अगाडि पछाडि पाइप तान्छ क्या।
र
खुट्टाभन्दा तलको, घुँडाभन्दा तलकोले खुट्टा तान्ने हो। त्यस्तो खुट्टा तान्नेहरूलाई भन्ने हो, लाता लाताले दिँदै अगाडि बढ्नु है।
हस्,
तपाईँलाई चाहना गर्न चाहन्छु, सबैजनालाई धन्यवाद छ। ल ल हस्,
thanks for coming सबैलाई, thank you. अनि हजुरलाई भेट्न पाउँदा खुसी लागेको छ।
ल हस्, thank you, welcome है।
ल अहिले हामी हस्
सबैजना टिमलाई welcome गर्न चाहन्छु है। धरानमा कता कता हो, अब के गर्ने, घुम्ने ठाउँ छैन धरान।
पलजी, यो सोच चाहिँ कसरी आयो उहाँलाई, मतलब यो सहयोग गर्ने हुन त अघि पनि
गैँडी बेल्चा
सोच त यस्तो, अब उहाँ माटोसँग खेल्नु भएको छ अहिले। माटो, हामी माटोमै हुर्केको मान्छे हो। सो माटोमा हुर्केको मान्छेले थाहा हुन्छ माटोको माया।
यसो
सो उहाँ अहिले श्रमदान भनेर चाहिँ एउटा अभियान चलाउनु भएको छ। सो त्यो चाहिँ विशेष लाग्यो मलाई। एउटा मेयर जस्तो मान्छे भएर हुन्छ नि, उहाँले नै खासमा गर्नुपर्ने, नेताहरूले नै गर्नुपर्ने हो, हामी राजनीतिज्ञले नै गर्नुपर्ने हो, देशको एउटा देशको सेवकले नै गर्नुपर्ने काम छ र हामी जनता मिलेर काम गर्नुपर्ने हो भन्ने चाहिँ म एउटा जनता भएको नाताले चाहिँ उहाँलाई एउटा चाहिँ केही हुन्छ नि अब कन्ट्रिब्युट गर्न पाउँदा, म पनि एउटा पार्ट त्यो धरानको एउटा हेल्पको लागि चाहिँ अर्का सबङको एउटा पार्ट हुन पाउँदा चाहिँ खुसी छु।
भनेको अभिलेख राख्नु भनेको क्या, इङ्ग्लिसमा खतरा छु नि त म।
र मैले सधैँ भन्ने गर्छु, मेरो चाहिँ जस्तो हिजो इटहरीको प्रोग्राम थियो, इटहरीको एउटा प्रोग्रामबाट जुन जति आउँछ पेमेन्ट, त्यसको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ मैले जहिले पनि मेरो पेमेन्टको सर्टेन पर्सेन्ट सोसियल वर्कमै लगाउने गर्छु, पहिलादेखि लगाउने गर्थेँ होइन।
कोभिडमा पनि धेरै तपाईँले सहयोगहरू गर्नुभएको थियो।
र यसपालि पनि इटहरीमा प्रोग्राम भर्खर हिजो बेलुका राम्रो भयो, अनि त्यसको पेमेन्टको सर्टेन अमाउन्ट चाहिँ हर्क साम्पाङलाई सरलाई चाहिँ र धरानलाई केही गरौँ भनेर चाहिँ यो औजारहरू लिएर आएको थिएँ मैले र उहाँले चाहिँ स्वीकार दिनुभयो। त्यसको लागि thank you Harka sir र धरानवासीलाई पनि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म ल्याइदिनु हुने हाम्रो धरानको साथीहरूलाई होइन, हाम्रो साथीहरूलाई धन्यवाद, त्यही नै भन्न चाहन्छु।
किन पाइँदैन?
Thank you.
हर्क साम्पाङजी कस्तो लाग्यो सर तपाईँलाई प्रत्यक्ष भेट्दा?
र होइन, उहाँ त पर्सनली रूपमा पर्सनली एकदमै फ्रेङ्क, अति नै मिलनसार। म त्यो अडम्ब हुन्छ नि नभएको मान्छे, दम्ब नभएको मान्छे, म देशको लागि जन्मेको हुँ, देशलाई चाहिँ मैले चाहिँ बचाउनुपर्छ भन्ने मान्छे पाएँ मैले र मेरो सोच पनि देखिनेछ। सो त्यही भएर म यहाँसम्म आएको उहाँलाई भेट्न। Thank you.
आज अरू के छ प्रोग्राम तपाईँको?
आज हामी बुढा सुब्बा जान्छौँ, अब एकछिन मन्दिर घुम्छौँ। मेरो लागि पनि कतिले चाहिँ प्रे गरिदिनु, प्रार्थना गरिदिनु भएको थियो बुढा सुब्बाबाट। सो बुढा सुब्बामा गएर भगवान्लाई धन्यवाद भनेर पनि आएको म चाहिँ खासमा। अब त्यहाँ जान्छु होला। हस्, thank you. Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पल शाह। अहिले उहाँको फ्यानहरू चाहिँ एकदमै झुमिरहनु भएको छ यो फोटो खिच्नको लागि भनेर एकदमै उहाँहरू चाहिँ आतुरी हुनुहुन्छ र उहाँको जुन अभिव्यक्ति थियो हामी सुनिसक्यौँ र उहाँले चाहिँ यो औजारहरू आज वितरण गर्नुभएको छ धरानको समग्र धरानको विकासको लागि भनेर। र उहाँलाई हाम्रो मेयर साहबले पनि भेटेर गइसक्नु भएको छ र उहाँको जुन सामग्रीलाई सहर्ष स्वीकारेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ है।
रोक्ने हो उहाँलाई समस्या केही यता बिदा के हुन्छ नि, बाधा अडचन आयो भने यसले रोक्नेछ भन्दै हाम्रो यहाँ अर्जीलाई ल
1 2 3 go.
अब बाधा
आउँदैन। अब एकदम यो चाहिँ हाम्रो एकदमै मृत्युको बाटो रोक्ने हो।
thank you.
राजी कि बिराजी, राजी कि बिराजी, राजी राजी।
बिराजी बिराजी।
ल गुड लक
Thank you, thank you, thank you.
Thank you so much.
ल फोटो खिचौँ न अब।
अब हामी
होइन,
यतापट्टि
आउनु।
एकछिन होइन, भाइहरूलाई पनि छ धेरै भाइहरूलाई अनि आउनु त,
अर्जुन दाइलाई
काठमाडौँ जान लाइन
को को हुनुहुन्छ उताबाट आउनु?
सिलाम साकमा अहिले सिमल साकमालाई ल्याइदिनुहुन्छ हाम्रो वरिष्ठ गीतकार हाम्रो मिना सिंह दिदीले। त्यसै गरी आज हाम्रो पल शाहलाई सिलाम साकमा लगाइदिनु भएको छ हाम्रो धरानका एकदम चर्चित नायिका रेखा लिम्बूले।
उताबाट काठमाडौँबाट आउनुभएको। अब हामी
हाम्रो चाहिँ
नवीन दादा हामीलाई घर
यता फोटोमा लाइनमा
मेरो पाउनु भएन।
पनि अहिले हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि सामूहिक फोटो लिने तर्खरमा हुनुहुन्छ र सामूहिक फोटो चाहिँ उहाँले लिँदै हुनुहुन्छ है।
यता हेर्नुहोस् सबैजना।
1 2 3 go.
ल बाई।
दर्शक पनि अहिले एकदमै भिड भइरहेको छ है। उहाँको जुन फोटो उहाँसँग फोटो खिच्नको लागि भनेर।
एकछिन यो समाइदिनु न।
धन्यवाद तपाईँलाई। म Photo लिन जाँदैछु।
Welcome.